ह्याप्पी असार 15। बाटै ब्लक भयो, पारिपट्टि जाम। तपाईँहरूलाई थाहा छैन होला साथीहरू, म काम गर्दा एकदम छाया कति राम्रो। अलिक डार्क छ पक न, मैले भिडियोमा देखाइदिएको छु नि पक। गुड मर्निङ साथीहरू, नमस्ते, welcome back to my channel Bebo Vlogs। फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको अर्को नयाँ भ्लगको सुरुवात भइसकेको छ साथीहरू। अनि म चाहिँ भर्खरै उठेँ। अनि आज चाहिँ स्पेसली असार 15 है। अनि अब यस्तो त अब हजुरहरूलाई पनि थाहा छ, हाम्रो नेपाल देश भनेको कृषि प्रधान देश हो। अनि हामी कृषकहरूको लागि चाहिँ असार 15 पनि एउटा चाडपर्व जत्तिकै हो क्या, होइन त? धेरैजना अब यो कृषकहरूले चाहिँ मनाउनुहुन्छ असार 15मा दही चिउरा खाएर, आँपहरू है, हिलो खेलेर होइन, खाल खालको देख्न सकिन्छ साथीहरू।
हिलो खेलेर। आज हामी पनि खेल्ने हो।
मान्छेले आफ्नो आफ्नो तरिकाले खाल खालको तरिकाले चाहिँ भन्नुहुन्छ भने असार 15 चाहिँ मनाइरहेका हुन्छन्। तर भने हाम्रो चाहिँ छैन साथीहरू। हाम्रो चाहिँ भर्खर आज धान रोप्नको लागि चाहिँ ट्र्याक्टर जोताइँदैछ, हाम्रो सकेको हो। म चाहिँ अलिकति ढिलो उठेको साथीहरू, जोताएको देख्नै पाइनँ। त्यो देख्न सक्नुहुन्छ ट्र्याक्टरको हालत है। हाम्रो चाहिँ यतापट्टि जोताएर सिद्धिसक्यो। ए हाम्रो चाहिँ अब यहाँनिर रोप्नको लागि खेत पनि रेडी भइसकेको छ। 1 2 3 4, हाम्रो चाहिँ चारवटा मात्र कोला रोप्न पर्ने हो। हाम्रो मम्मी त्यहाँ फरुवा बोकेर के गर्दै हुनुहुन्छ। बाटै ब्लक भयो, पारिपट्टि जाम भनेको त हे भगवान्। यस्तो साथीहरू होइन, हाम्रो बाटो चाहिँ सुरुमा राम्रै हुन्छ कि, अनि ट्र्याक्टर नि जोताउँदा जोताउँदा जोताउँदै यस्तो गरिदिन्छ बाटो। हेर्नु त यो बाटो त अनि आमामा पहिला टेक्न नहुने खालको बाटो छ्या। ल साथीहरू, बाटो चाहिँ जस्तो भए पनि आज असार 15 को चाहिँ मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई धेरै धेरै शुभकामना होइन। अब यसलाई चाहिँ एकदम रमाइलो तरिकाले मनाउन पर्ने हुन्छ। हामी नेपाली भएपछि, हामी यो खेती किसानी भइसकेपछि हामीले चाहिँ असार 15 पनि चाहिँ एकदमै आफूले जसरी सकिन्छ त्यसरी मनाउन पर्ने हुन्छ होइन। अब यो असार 15 भन्ने चिज चाहिँ साथीहरू खेतमा खेती गर्नेले मात्र मनाउन पर्छ नि भन्ने छैन। त्यही अब यसो असार 15मा भनेको त स्पेसल के हो त भन्नु पर्दाखेरि चाहिँ दही चिउरा खाने दिन हो नि त आज त। सो तपाईँहरूले पनि यसो दही चिउरा खाएर आज असार 15 चाहिँ यहाँनिर मनाउनुहुन्छ भन्ने आशा छ होइन साथीहरू। अनि हाम्रो चाहिँ त्यही हो, चारवटा कोला धान रोप्न पर्ने छ, आज बिउहरू पनि उखाल्न पर्ने छ। सो त्यही हो।
अझै रोक्ने।
अनि म चाहिँ भर्खरै उठेँ। अनि आज चाहिँ मेरो बहिनीको चाहिँ बारिस्टामा फर्स्ट डे हो होइन, क्लास जान पर्ने। अनि ऊ चाहिँ अघि उठेर त्यहाँ रेडी भइसकेको छ, रेडी।
म कति 5:34मा मम्मीले उठाउनु भएको मलाई। 5:34मा उठाउनु भएको थियो।
के भन्छ, के भयो भने अनि के अरे पर्खी पर्खी म पुऱ्याइदिन्छु, म बाइकमै पुऱ्याइदिन्छु, म यहीँ हुँदाखेरि त के भन्छ किन गाडी भाडा तिर्ने भनेर चाहिँ मै पुऱ्याइदिन्छु इटरीसम्म भने। अनि फेरि यो बस्यो होइन। अनि म फेरि सुतेँ, मलाई आधी घन्टापछि उठाइ भनेको। सो बल्ल बल्ल मलाई अहिले उठायो। सो म चाहिँ अहिले रेडी पनि भइसकेँ। म उनी मेरो बोजू यहाँ के के न भए जस्तो गरेर हेरिरहनु भएको छ। बोजू नातिनी बोलेको सुनेर छक्कै पर्यो। आयो ल साथीहरू, म पनि रेडी हुन्छु, फेरि बहिनीलाई ढिलो हुन्छ, इटरी पुर्याएर आउन पर्ने हुन्छ मैले पनि। अनि त्यसपछि चाहिँ अब आज के के गर्छौँ, हाम्रो असार 15 कस्तो हुन्छ, कस्तो हुनेवाला छ, भिडियोलाई अन्तिमसम्म हेरेर माया गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। हजुरहरूले अवश्य पनि भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईँहरूले देखि नै हाल्नुहुनेछ। अनि आज चाहिँ साथीहरू अर्को एउटा रिक्वेस्ट होइन, हजुरहरूले चाहिँ मेरो भ्लगहरू चाहिँ स्किप नगरिकन पुरा भ्लगहरू हेरिदिनु होला। यो भिडियो मात्र होइन, जुन भिडियोमा म लाइक गरिदिनु न भन्छु त्यो भिडियोमा चाहिँ कति धेरै लाइक गर्नुहुन्छ। अनि मैले जुन भिडियो चाहिँ नकाटिकन सबै हेर्नु है भन्यो भने यही भिडियो मात्र चाहिँ नकाटी सबै हेर्ने होइन क्या, अरू अरू भिडियोहरू पनि म त दिनकै भिडियोहरू हालिरहेको हुन्छु। दिनकै सबै भिडियोहरू चाहिँ नकाटिकन अन्तिमसम्म हेरिदिनु होला है। अब कति चाहिँ लामो हुन्छ र, अझ लामो भए आधी घन्टाको हुन्छ, आधी घन्टा त्यसो ध्यान दिएर हेरिदिनु न, मलाई कति खुसी लाग्छ। हजुरहरूले भिडियोलाई नकाटिकन हेरिदिनु भयो भने मलाई पनि एकदमै सपोर्ट हुन्छ है साथीहरू। ल साथीहरू, अब चाहिँ म रेडी भइहाल्छु, अनि त्यसपछि मेरो बहिनीलाई चाहिँ पुऱ्याउनु जानुपर्ने हुन्छ। ल साथीहरू, हाम्रो चाहिँ यी घर छेउमै चाहिँ बाटो पनि यस्तो छ, हिलो भएको भइहाल्यो नि त। बाटो चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, पाप भएको छ, पाप है, लास्टै खतम भएको छ। खुट्टा यता माथि राख्न पर्ने हुन्छ मैले चाहिँ। ल यत्रो माथि माथि नि हिलो उठिँदैछ त हौ जाम। अनि साथीहरू देख्न सक्नुहुन्छ यता धान रोपेको देखाइदियो बहिनी। धान रोप्ने कार्यक्रम पनि सुरु भइसकेको छ है।
छि, सबै जुत्ता लाग्यो सबै मैला लाग्यो त अन्त।
हँ? ल साथीहरू, बाटोले पाप गरायो पाप। ए
म
छि हेर्दै त ला।
त तपाईँहरूले देखि नै हाल्नुभयो साथीहरू होइन। अनि तुमाकोमा आएर चाहिँ हल्का यो जुत्ता सुत्ता खुट्टा सुट्टा साफ गर्ने कार्यक्रम गऱ्यौँ। अब चाहिँ हामी यहाँदेखि ननस्टप जानुपर्ने हुन्छ, किनभने यसको क्लास चाहिँ 8 बजेदेखि सुरु हो, ढिलो हुन लागिसक्यो है। लु आऊ आऊ छिटो छिटो। यहाँ मैले एउटा ब्याग पनि बोकाइदिइसकेँ, कति राम्रो गुडियावाला ब्याग यो तुमाकोबाट उठाइदिएको। Tata bye bye see you. कुटुङ टुङ गुटुङ टुङ गुटुङ टुङ भयो ल, र हल्लिँदै गएको। साथीहरू, म चाहिँ बहिनी पुऱ्याएर भर्खरै फेरि यहाँनिर चोक आएँ, हाम्रो गाउँको चोक होइन। अनि मम्मीले चाहिँ आउँदाखेरि मासु पनि लिएर आउनु भन्नुभएको थियो। सो अनि अब दही चिउरा मात्र खाएर त हुँदैन साथीहरू, स्पेसल डेहरूमा त यो नेपालीहरूको त यो त नियमै जस्तो नि भइसक्यो। आमामा कम्पलसरी मासु त खानै पर्ने, मासु बिना चाहिँ कुनै चाडपर्व राम्रै हुन्न जस्तो। अरू बेला पनि यस्तै नर्मल डेहरूमा नि खाएको खाइ हुन्छ होइन। अब हिजो पनि मासु खाएको देखि नै हाल्नुभयो। अब आज अलिकति स्पेसल डे आयो मासु खाऊ, अर्को के दिन आयो मासु खाऊ, आमामा बजार आयो मासु खाऊ, अब मासुमै जिन्दगी अडेको छ कि क्या हो। राम्रो मासु दिने राम्रो। ल म त फेरि बुझ्दिनँ क्या राम्रो भनेको कता कता। अब राम्रो ल्याउनु भन्नुहुन्छ साथीहरू, अनि अब कुन चाहिँ राम्रो, मासु त मासु भन्नुहुन्छ त राम्रै देख्छु। ल साथीहरू, आजको दिनमा अब असार 15मा दही चिउरा आँप त खान परि नै गयो होइन। अनि मम्मी चाहिँ के भन्छ दही लिन जानुभएको छ, म चाहिँ टक्क लाएर त्यतिन्जेलमा चाहिँ आँप काटेर यहाँ रेडी बनाएर राख्छु। अघि किन जानुभएको, मैले फोन पनि गरेको थिएँ, आउँदैछु भन्दै हुनुहुन्थ्यो। वाउ, अब मिठो रहेछ, बास्ना नै मिठो आयो आयो। ल साथीहरू, देख्न सक्नुहुन्छ एक थाला आँप काट्यो। अब दही चिउरा हालेर मोलमाल पारेर फटाक्से खाना पर्ने हुन्छ। बहिनीको लागि चाहिँ यहाँ भित्र राखिदिएको छु होइन। अब ऊ चाहिँ भरे आएर खान्छ, उसको 2 घन्टा क्लास पछि मात्र आउँछ। लिने बेला पनि म फेरि त्यहाँ के भन्छ कान्छी चोकसम्म चाहिँ लिन जानुपर्ने हुन्छ। सो अनि अहिले त हामीलाई त भोक लागेको अवस्था छ साथीहरू, त्यही भएर हामी चाहिँ खानुपर्ने हुन्छ है। यति नै ल्याउनु भएको दही छ हौ त्यहाँ? ए कहाँ, म त धेर खान्छु नि त। अनि अलिकति म चाहिँ काम चाहिँ थोर गर्छु, अनि मिठो चिजहरू चाहिँ अलिकति धेर खाने बानी छ साथीहरू। अब के गर्ने, यस्तै रहेछ जिन्दगी होइन। कमसेकम चिउरामा लटक पटक हुने गरेको त दही खान पाउनु पर्यो नि त। ह्याप्पी असार 15। ए यता पनि साथीहरू झन्डै छुटेछ। बोजू पनि अबै यत्तिको चाहिँ हुन पर्यो है ल हो। ल साथीहरू, खान थाल्यौँ अब हामी चाहिँ दही चिउरा चिनी खाइमै। अघि त गुलियो न गुलियो बास्ना आएर थियो, अब त्यहाँ चिनी दही पनि गुलियो खाइदियो त कहाँ मिठो भयो त, स्वादै बिनाको भयो थियो त। बोजू आँप पनि खानु।
हाम्रो बासामा नि आज असार 15 भनेर थाहा पाएछ, क्या कराउँदैन कराउँदैन।
ल साथीहरू, अब चाहिँ हामी यहाँनिर फटाफट खाएर चाहिँ हाम्रो चाहिँ आज के के काम छ, कसको के के काम छ भन्नुपर्दा हाम्रो बुवाको चाहिँ भात तरकारी पकाउने काम छ 1 नम्बरमा, अनि हाम्रो मम्मी चाहिँ रक्सी पुऱ्याउनु जानुहुन्छ 2 नम्बरमा। 3 नम्बरमा मेरो काम चाहिँ के छ भने त्यो कटहरू, त्यो हिजो रक्सी पारेको कटहरू सबै खन्याएर चाहिँ मोलमाल गर्ने, भाँडा मस्काउने काम मेरो। अनि रुनाङले चाहिँ मेरो भिडियो गरिदिने काम, अनि बोजूको चाहिँ रक्सी खाएर सुत्ने काम। अनि अहिले बहिनी आउँछ, बहिनी आएर पनि अनि बहिनी पनि दही चिउरा आँप खान्छ। अनि त्यसपछि हामी चाहिँ जान्छौँ कहाँ भन्दाखेरि खानासाना खाएर खेतमा गएर चाहिँ आज हाम्रो बिउ उखाल्ने काम छ। भयो भने हामी आज नै धान पनि रोप्छौँ होला है। हेर्दै आउनु साथीहरू, अब यत्रो रुटिन चाहिँ बनाइयो, अब कुन कुन बेला कता कता के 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 गरिन्छ। हुन त अब मान्छेको जात हो, एकछिन एकछिनमा अल्छी पनि लाग्छ, खाएपछि झन् अल्छी लाग्छ। हेर साथीहरू के के कस्तो हुन्छ, सब भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला है।
रुनाङ खान्छ चिउरा।
साथीहरू अब दही चिउरा खाएर नि भ्याइयो होइन। अनि म चाहिँ यहाँ के गर्दैछु भनेदेखि चाहिँ यो चाहिँ हो कटमा चाहिँ भुस लगाएर पकाएको सुँगुरको चारो होइन। अनि यो भाँडा चाहिँ धुन पर्नेछ मैले, सो त्यही भएर चाहिँ यतापट्टि मैले चाहिँ खनाउँदैछु होइन। किनभने चाहिँ होइन मम्मीले चाहिँ रक्सी चाहिँ ठेगामा लिएर जानुभयो, अनि बोजूको लागि छुट्याएर राखेको रक्सी पनि सिद्धियो होइन। अनि फेरि रक्सी पार्न पर्ने हुन्छ, सो त्यही भएर चाहिँ यहाँनिर चाहिँ फोसी खाली गर्दैछु म चाहिँ, टक्क धोएर राखिदिन्छु। अनि मम्मी आएर रक्सी बसाउनुहुन्छ है। साथीहरू घरको काम कुरा पनि सिद्धियो। आज त बिहान बिहानै दही चिउरा नि खायो, आजको दिनमा त दही चिउरा खाने हो। अनि यस्तो असार 15 को दिनमा अब आफ्नो घरमा त साथीहरू आफ्नो नै त्यहाँ रोप्नको लागि त खेत चाहिँ रेडी भइसकेको छ, तर हाम्रो बिउ चाहिँ त्यो उखालेको छैन नि त। अनि अहिले एकछिनमा अब रक्सीहरू पारिसकेपछि खानासाना खाइसकेपछि मात्र हामी चाहिँ खेततिर छिर्ने भनेर चाहिँ पर्खेर बसिरहेको। अनि तर अब आज चाहिँ हाम्रो घरमा चाहिँ धान रोपिन्छ रोपिँदैन फिक्स छैन साथीहरू, किनभने बिउ उखाल्न पर्ने हुन्छ नि त। अनि अब यसो आज असार 15 को दिनमा त्यसो हिलो छुइदिउँ होइन त, छुन परेन, यसो यहाँनिर नियम पालना गर्न पर्ने हुन्छ साथीहरू जिन्दगीको गोरेटोमा।
अनि टक्कै यता नजिकै चाहिँ हाम्रो काकीहरूको चाहिँ धमाधम धान रोप्ने कार्यक्रम चल्दैछ। हाम्रो घर त्यहाँ छ, यहाँ काकीहरूको चाहिँ यहाँ देख्न सक्नुहुन्छ धमाधम धान रोप्ने कार्यक्रम चल्दैछ। सो म पनि आएको यसो अलिकति हिलो छुनको लागि होइन। साथीहरू भन्नुहुन्छ भने थि आज त यो मौसम नमिलेर लाइट नमिलेर म त कालो न कालो देखि गएँ, तर तपाईँहरू थाहा छ म आजकल गोरो भइसकेको छु नि। अब म पनि यहाँनिर चाहिँ रोप्न पर्ने हुन्छ। मैले त कति पोहोरको साल पनि रोप्न पाएन साथीहरू। आमाले धान रोप्नलाई बोलाउनु भएको थियो साथीहरू, भन्नुहुन्छ भने बाइकमा सानमा आउँदै थियो त्यतिखेर त्यति साह्रो पर्फेक्ट पनि भइसकेको थिएन नि त बाइक कुदाउन। जङ्गलको बाटो जङ्गलको बाटो आउँदै थियो, बाटोमा ड्याममा उता फर्केर बाडङ बुडुङ बाइक मान्छे लडेर खुट्टामा नि घाउ भयो, हातमा नि घाउ भयो। हातमा घाउ भएपछि डक्टरले गोबर हिलो नछुनु भन, अनि त्यसपछि त गोबर हिलो नछुनु भनेपछि त कसरी धान रोप्ने? त्यही भएर मैले पोहोरको साल धान रोप्नु पाएको थिइनँ।
हामीले मगाएको क्या मगाएको,
सो त्यही भएर चाहिँ यहाँ तपाईँलाई थाहा छैन, यहाँनिर हाम्रो काकीहरूले यहाँ भ्लगर मान्छे मगाइसके।
यहाँ मगाएको नि त।
ल साथीहरू, अनि पोहोरको साल चाहिँ अब रोप्न नपाए पनि यसपालि चाहिँ म रोप्न पाइरहेको छु, म एकदम खुसी छु। अब मैले रोपेको होइन, म खतरा रोप्छु नि, तर मैले बिर्सिसकेँ होला, त्यही पनि म गाड्नु त हो नि साथीहरू होइन। यहाँ हेर्नु साथीहरू, म कति राम्रो रोप्दैछु। एकचोटि गरेको काम हो कि साथीहरू, त्यो एकछिन सुरुमा स्टार्टिङमा मात्र अलिकति अलमल अलमल हुन्छ, रोप्दै रोप्दै गएपछि फेरि त्यो याद आइहाल्छ क्या, रिकभर भइहाल्छ you know.
अनि धान रोप्ने ड्रेस चाहिँ भएन नि त।
अब बे भयो भने त अलिकति सेक्सी भएर रोप्न परेन। अलिकति सेक्सी भएर रोप्न परेन। साथीहरू थिएन क्या, अर्को धान रोप्ने खालको पट्टु नै थिएन, अनि यही थियो, यही लाएर आइदिएँ म। साथीहरू मैले कस्तो रोप्दैछु कमेन्ट गर्न चाहिँ नबिर्सिनु है। र साथीहरू लागेमा चाहिँ लु सम्पूर्ण हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू मजाले काम गर्नुहोस् ल। गएँ म चाहिँ साथीहरू निक्लिन पर्ने भयो, अलिकति रोपियो, छ्या त्यति रोप्दा पनि पसिनै आयो, छक्कै परेँ म त, मरेकै जुनी भयो। म चाहिँ फेरि किन निक्लेर आइहालेँ भने बहिनीको चाहिँ क्लास छुट्टी भइसक्यो, मैले कान्छोकमा आऊ भनेको थिएँ, लिन जानुपर्ने हुन्छ नि त, सो त्यही भएर चाहिँ म चाहिँ निक्लेको क्या। साथीहरू घर आइपुग्यो जिन्दगीको गोरेटोमा। अनि घर आइपुग्ने बित्तिकै देख्न सक्नुहुन्छ मेरो बुढाको स्कुटर, अनि मेरो बुढा चाहिँ आइसक्नु भएछ घरमा। अनि के हो तिमीलाई चाहिँ हो ज्वाइँ, आमामामा बाफ्रे छक्क पर्छु म त लौन नि होइन। ससुरालीमा सुँगुरको मासु पाकेको चाहिँ गन्धैले थाहा हुन्छ कि के हौ? साथीहरू देख्नुभयो होला नि तपाईँहरूले, मैले बिहान सुँगुरको मासु लिएर आएको। सुँगुरको मासु ससुरालीमा पाक्यो कि बुढा त यसरी टपलक्क।
अब घरमा पकाउँदैन त अनि खोइ त नि।
होइन, धरानसम्म बास्ना पुग्छ र?
अनि घरमा पकाउने मान्छे त यहीँ छ, अनि कसले पकाइदिन्छ त घरमा चाहिँ?
तपाईँले बोलाउनु भएको?
ज्वाइँ काममा मैले त बोलाएको त मेरो ज्वाइँलाई कसले बोलाउँछ? अरूले बोलाउँछ छिमेकीले?
आमामा ल ल भयो भयो बाफ्रे आमामा, यो त शत्रु हँसाउने कुरा पो भयो त हौ भाइ। योभन्दा यस्तो यस्तो सुन्नुभन्दा अगाडि म किन यस्तो थिया मेरो जिन्दगी। आमामा अति यो त लास्ट यो त छोरी हेला अभियान भएन भने ज्वाइँको त नाक पनि यत्रो भयो होला यति सासूको मुखबाट यति सुनेर।
अन्त अनि छिमेकीले बोलाउँछ त ज्वाइँलाई, मेरो ज्वाइँलाई मैले नबोलाएर
हो तपाईँले नै बोलाउने हो, तपाईँले नै बोलाउने हो। ओके ओके ओके, तर यो चाहिँ अति नै भयो है बुढा, सुँगुरको मासु पाक्दै पछि चाहिँ ससुराली चाहिँ अति नै भयो, यो लाजै मर्दो।
के छ हौ? अब सखाले माग्नु के भन्नु
असार 15 को दिन मेरो बुढाको चाहिँ यहाँ ससुरालीमा दही चिउरा खाने कार्यक्रम चल्दैछ, खाँदै हुनुहुन्छ। चिउरा पनि हालिदिनु होला अलिकति, चाहिँदैन?
होइन अहिले
मासु भात साथीहरू देख्नुभयो भन्नुभयो, धरानसम्म त गन्धै पुगेको हुनुपर्छ क्या, मलाई थाहा भइसक्यो।
काम गर्दा गर्दै बास्ना है कुद्दै गर्ने त। ओ के हो यो?
आयो हँसाउँछ मेरो बुढाले। ला यो के हो मामी, यो पहेँलो किरा अहिले त टोक्छ होला।
बाह्र।
ओइ ओइ ओइ
यहाँ छ उता हेर्नु।
यहाँ आइसकेको थियो, मेरो आँखाको छेउमा आइसकेको थियो, उयो हातको छेउमा पनि आयो। आयो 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 आयो।
अप्ठ्यारो हुन्छ कुर्सी उयो गर्नु।
आम्मो बुढा दिल गार्डन गार्डन ए त्यता
यहाँबाट सजिलो पनि हुन्छ नि त नि।
ए जसरी नि खान्छ सजिलो हुनु पर्यो होइन त। बा
झन्डै चाहिएको।
हात नधुको वाइ मम्मी, हात नधु ए हात त धोएको रहेछ, बल्ल बुझेँ। देब्रे हातले भात खाँदै थियो कि फेरि हेर्नु न दाहिने हातले खाँदैछ फेरि। बिर्सेछ बुढाले त बिचरा। फेरि भन्नुहुन्छ नि साथीहरू, मेरो बुढाको चाहिँ दाहिने देब्रे हात दुइटै चल्छ, अनि उसले चाहिँ दाहिने देब्रे खान्छ, घरमा चाहिँ फेरि देब्रेले खान्छ। अनि यसरी पाहुना जाँदा ससुरालतिर चाहिँ दाहिने हातले भात खानुहुन्छ। अनि फेरि आज चाहिँ भन्नुहुन्छ नि झुकेर सुनाउँछु त, अनि बेजत हुन्छ ओइ राजु।
सुनायो होइन, सुनायो बेइज्जत गरायो मेरो होइन,
अनि आज चाहिँ देब्रे हातले खाँदै थियो, अलिकति छुई पुसिसक्यो, फेरि दाहिने हातले सुरु भइसक्यो।
पुगिसक्यो।
ए आमामामामा। अबै त्यहाँ यस्तो साह्रो त हुँदैन होला है नाटक पनि। खै हामी पनि भात खाऊँ अब। भाइरस पनि जानुभयो घरतिर। अनि साथीहरू हामी चाहिँ अहिले हिँडेको बिउ काट्नको लागि खेततिर। अनि मम्मी चाहिँ त्यहाँनिर बिउ बाँध्नको लागि के हो यो, के हो यो खरको उयो हो, त्यो बोकेर जाँदै हुनुहुन्छ। अनि रुनाङ्गे डोको बोकेर ऊ अमृता त्यहाँ लन्ठाङ लन्ठाङ। सो साथीहरू अब हामी चाहिँ गएर चाहिँ त्यहाँनिर चाहिँ बिउ काटेर मुठा मुठा बाँधेर ल्याउन पर्ने हुन्छ। हाम्रो त भोलि मात्र रोपाइ हुन्छ होला नि मम्मी। अनि आज चाहिँ सबै बिउ काटेर रेडी गरेर चाहिँ भोलिदेखि चाहिँ हाम्रो नि धान रोप्ने पालो। त्यो यहाँ पानी रहेछ नि यहाँनिर, पिरा ल्याएको भए सजिलो हुन्थ्यो नि, अब सबै चाक भिज्दैन बस्दाखेरि। औ ल भेरी गुड भेरी गुड हो, त्यसरी नै होला। ल यत्तिको चाहिँ गर्नुपर्ने हुन्छ है। आम्मामा त्यहाँ त के साह्रो बादल पनि जम्मा भएको। आम्मामा यस्तो गर्दा त नि एलियनै झर्नु आँटेको जस्तो छ त हौ आकाश बादल पनि। बा धेरै धन्यवाद पिरा लिएर आइदिनु भएकोमा। ल दिनुहोस् त एउटा। ओइ पिरा त छोटो छ कि क्या होला त। ए पिरा त डुबी त हाल्ने रहेछ, पिरा त डुबिहाल्ने रहेछ। अनि कसरी गर्नु अनि? पिरामा बस्यो भन्दाखेरि बस्यो मात्र साथीहरू, यी चाक साक सबै भिजिहाल्यो, पिरा त डुबिहाल्यो। अनि यो के हो पिरामा? ए ऊ चाहिँ डबल पिरामा बसिछ, बाठी रहेछ बा। माको यो त चण्डाल नै भइसकेको रहेछ हौ मम्मी भन्दा डबल पिरामा बसेर। आफ्नो चाहिँ यहाँ मान्छेको चाहिँ बस्ने बित्तिकै चाक पनि भिजिहाल्यो। पिरामा बसिस् भन्दा बसिस् मात्र है, चाखै भिज्यो, पिरै त डुबिसक्यो, पिरा त यहाँ डुबिरहेछ। यी जे होस् भ्यातलुङ चाहिँ अहिलेसम्म देखा परेको छैन, यो कुरामा चाहिँ हामी एकदमै खुसी छौँ होइन। यहाँ भ्यातलुङ देखा पर्यो भने चाहिँ मान्छेको भागम भाग यस्तो भागम भाग हुन्छ, कुरै छोडिदिनु न। टक्क लगाएर यो दुई मुठालाई चाहिँ यस्तो यसो गर्न पर्ने हुन्छ हिलोमा। अनि ए राम्रो देखिरहेको छु म, तपाईँहरूलाई थाहा छैन होला साथीहरू, म काम गर्दा एकदम ब्युटिफुल देखिन्छु क्या, ब्युटिफुल। अनि हामी चाहिँ यसरी उकाउँदै यसरी चाहिँ अब त्यहाँ साइड लगाइदिन्छौँ। अनि मम्मीले चाहिँ त्यहाँ डन्ठीमा झ्याम्की झ्याम झ्याम्की झ्याम हान्नुहुन्छ। ल साथीहरू मजा आउँछ यसो गर्नु। सबै चाक चाहिँ भिजेर भन्नुहुन्छ नि पापै भइसक्यो। पानीमा छाया कति राम्रो, पानीमा छाया कति राम्रो, आँखैमा फुलेकी नानी, आँखैमा फुलेकी नानी तिम्रो, दर्पणमा छाया कति राम्रो। साथीहरू तपाईँहरूलाई थाहा छ नि मलाई गीत गाउने मेरो स्वर अलिकति छैन, नत्र त म राम्रै गाउने मान्छे हो। यस साइडमा चाहिँ भन्नुहुन्छ भने त्यहाँ ट्र्याक्टर जोताउँदैछ, घटङटङ गर्दैछ। अनि अहिले चाहिँ हामीले त्यहाँदेखि यहाँसम्म बिउ पनि काटेर आइसक्यौँ। अनि यहाँ चाहिँ अलिकति छोडेको छौँ, किनभने यहाँ चाहिँ कमिलाले गुड लगाएको रहेछ। आजै भ्याइयो भने चाहिँ आजै के भन्छ त्यो धान पनि रोपिदिइहालौँ दुई कोला जति भनेको साथीहरू।
धान पनि रोपिहाल्नु।
पानी छिटाउला जस्तो भयो, पापै होला जस्तो भयो। अनि मैले चाहिँ गालामा किन लगाएको भन्नुहुन्छ होला। अनि
मैले यसरी दलिदिएको।
ह्याप्पी होली भन्दाखेरि त अब हामी कलर यसरी दल्छौँ। अनि आज चाहिँ ह्याप्पी असार 15 भनेर यसरी दलेको नेपालमा पनि। ल साथीहरू अब अलिकति उखाल्न बाँकी छ। अनि अलिकति उखालिसकेपछि अरू हामी बाँकी के के गर्छौँ, कसो कसो गर्छौँ त्यो त तपाईँहरूले देखि नै हाल्नुहुनेछ। सो साथीहरू यतिखेरसम्म भिडियोलाई लाइक गर्नुभएको छ भने चाहिँ लाइक चाहिँ गर्न नबिर्सिनु है साथीहरू। ल अब हामी फटाफट उखाल्न थाल्यौँ है। ल साथीहरू आधी बिउ चाहिँ काटेर भ्यायो, अनि आधी बिउ चाहिँ उता तलको लागि राखेको, अनि यता पुग्ने गरी चारवटा कोलाको लागि चाहिँ पुग्ने गरी बिउहरू सबै हामीले चाहिँ निकालेर उखालेर भ्यायो। अनि अहिले चाहिँ अब कति बेलुका बेलुका नै हुन लागिसकेको छ। सो अनि हामीले चाहिँ आजै नै चाहिँ एउटा कोला भए पनि चाहिँ रोप्ने आँट गरेका छौँ। सो यो एउटा खेतमा चाहिँ रोप्न पर्ने हुन्छ, बिउहरू पनि छरिसकेको छौँ। अनि एउटा रोपेर चाहिँ हामी चाहिँ अब नुहाइधुवाइ गर्न पर्ने हुन्छ है। ल लागौँ लागौँ, ल थालौँ न त, ल छिरौँ न।
पानी सुन्दैछु।
किन शुभ कार्य पानी किन सुक्दै गर्नु पर्यो, हामी रोप्दै गरौँ न, के छ र। त यस्तो उफ्रिँदा तेरो आमाले यस्तो ढाँट भएको छ, पखमा भ्लगमा देखाइन्छु। हेर्नु यसले 5 पैसाको काम गरेको छ भने साथीहरू त्यत्तिकै हिलोमा बसेर लट्टपट्ट, यो हिलोमा बसेर लट्टपट्ट गरेर भन्नुहुन्छ नि यस्तो बनाएको छ लुगाको गति नि।
यो हिलोमा आल खेलेको यहाँ देख्न सक्नुहुन्छ।
यसको आमाले कसम यसको नि ढाँट फुस्काउँछ, पख न मैले भिडियोमा देखाइदिएको छु नि पख। सो साथीहरू टक्क लगाएर पल्लो घरको हाम्रो छिमेकी बजु पनि आइसक्नु भइसकेको छ सघाउनको लागि। ऊ पर त्यहाँ ऊ मम्मी र हाम्रो बोजू त्यहाँ रोप्दै हुनुहुन्छ, मेरो बहिनी यहाँ रोप्दै हुनुहुन्छ, म चाहिँ यहाँनिर रोप्दै थिएँ। सो कति छिटो कति एकैछिनमा यो एउटा कोला पनि रोपेर भ्याइसक्नु लाग्यो। अब त्यहाँदेखि यति थोरै बाँकी छ, अनि यति सकेर चाहिँ मेरो पनि भिडियो पोस्ट गर्नुपर्ने छ नि त। सो त्यही भएर चाहिँ अब तुम्बाकोमा जानुपर्ने हुन्छ। यहाँ छिमेकी, हाम्रो छिमेकीको वाइफाई पनि छ, तर अलिकति काम दिँदैन साथीहरू। वाइफाई छ भन्दाखेरि छ वाइफाई छ भन्ने मात्र, अलिकति भिडियोहरू चाहिँ अपलोड हुन गाह्रो हुन्छ। सो त्यही भएर चाहिँ यति यो एउटा कोला सकेर चाहिँ हल्का नुहाइधुवाइ गरेर चाहिँ म चाहिँ तुम्बाकोमा भिडियो पोस्ट गर्न जानुपर्ने हुन्छ। सो अलिकति बाँकी छ, रोपिहालौँ है।
आदरणीय दर्शक महानुभावहरू देख्न सक्नुहुन्छ हाम्रो खेतालाहरू चाहिँ अझै पनि लागि पर्नु भइरहेको छ। यो कोला सिधाएर भयो हो। ए साथीहरू, अघि नै मैले रोपेको कोला चाहिँ त्यो भयो, हामी सबैले मिलेर रोपेको कोला त्यो। अहिले चाहिँ यो कोला पनि सकिन आँटेको छ। आमै नाच्नु पो हुन्छ त, के हो के हो। अब यो कोला सकेर चाहिँ उहाँहरूको पनि विश्राम हुन्छ साथीहरू। यही लास्ट कोला बाँकी छ। के भागेको तिमीलाई के थाहा मान्छेको कति काम कुरा छ, तिमीहरूको जस्तो फुर्सदिला मान्छे जस्तो लाग्छ कि क्या हो? यस्तो अलिकति दिन पर्छ नि साथीहरू होइन। सो साथीहरू म चाहिँ नुहाइधुवाइ पनि गरिसकेँ। सो एकदमै अहिले चाहिँ 6 बज्न लागिसकेको छ। सो म चाहिँ अब यहाँदेखि फास्ट जानुपर्ने हुन्छ साथीहरू, किनकि 6 बजिसकेको छ। 6 बजी मेरो ब्लग पोस्ट गर्ने टाइम हो साथीहरू, त्यही भएर चाहिँ म अत्तालिँदै फटाफट नुहाएर चाहिँ म लागेँ अब है।